नमस्कार, समय सन्दर्भमा तपाईलाई हार्दिक स्वागत छ। म जीवन खड्का। संसदमा हिजो हात हालाहाल भयो भनेर छापाहरूमा छ्यापछ्याप्ती भए, भिडियो पनि त्यस्तै देखिन्छ। नेपाली कङ्ग्रेसले एउटा मुद्दालाई जोडतोडले उठाइरहेको छ। त्यो मुद्दा गृहमन्त्री उपप्रधानमन्त्री रवि लामिछानेमाथि सहकारी ठगीको जुन आरोप लागेको छ त्यसको लागि उच्चस्तरीय छानबिन समिति बन्नुपर्छ, नबनेसम्म हामी सदन चल्न दिँदैनौँ भनेर उसले निकै लामो समयदेखि भनिरहेको छ र यो बजेट अधिवेशन पनि त्यसकै कारण प्रभावित हुने देखिएको छ र प्रभावित भइरहेको छ। नीति तथा कार्यक्रम राष्ट्रपतिले प्रस्तुत गर्नुभयो, धन्यवाद पनि दिन पाइएन भनेर सभामुखज्यू आक्रोशित हुनुहुन्छ र हिजो त्यही बीचमा सभामुखले काम कारबाही अगाडि बढाउन खोज्नुभयो, नेपाली कङ्ग्रेसले अवरोध गर्यो र अवरोधका बीचमा जे जस्तो सिनारियो देखियो त्यो सिनारियोले निकै हङ्गामा भएको छ। केपी शर्मा ओलीलाई थ्रेट दिए, ठेलमठेल गरे, हात हाल्ने अवस्थामा पुगे धनराज गुरुङ भनेर निकै छापाहरूमा आयो। यो कुरो के हो स्पष्ट रूपमा आज हामी बुझ्छौँ। हामीसँग स्टुडियोमै उपस्थित हुनुहुन्छ नेपाली कङ्ग्रेसका उपसभापति प्रतिनिधि सभा सदस्य धनराज गुरुङ। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद छ।
तपाईँले ओलीजीलाई हात हाल्नको लागि कहाँ हो?
अरू हास्यास्पद किन भन्दाखेरि यो ओलीजीलाई हात हाल्न गएको भए त ओलीजी र म सँगसँगै थियौँ त। भएको यति मात्र हो, हामी वेल घेराउमा थियौँ। वेल घेराउ गर्ने क्रममा जबरजस्त ढङ्गबाट सभामुखले एउटा दलको कार्यकर्ता जसरी व्यवहार गरेर वेल घेराउ प्रमुख प्रतिपक्षी दलले वेल घेराउ गरेको बेलामा संसद अगाडि बढ्दैन, अवरोध मानिन्छ। तर अवरोधकै बिचमा उहाँले गृहमन्त्रीलाई बोल्नको लागि समय दिएपछि हामीले स्वाभाविक रूपमा लामिछानेजीलाई गृहमन्त्रीलाई रोस्टममा जानबाट हामीले वञ्चित गर्ने त हाम्रो थिँदै थियो, त्यो त स्वाभाविक पनि भयो। किन भन्दाखेरि हामीले के भनिरहेका छौँ भने उहाँमाथि लागेको आरोपको सन्दर्भमा, ठगी आरोपको सन्दर्भमा छानबिन समिति हाम्रो बटम लाइन हो, संसदीय छानबिन समिति भनिसकेपछि त्यो जबरजस्त ढङ्गबाट एउटा कुनै सहमति नगरिकन अगाडि बढ्न खोजेपछि हामीले त्यो रोक्नु स्वाभाविक थियो। तर स्वयं केपी ओली लगायत एमालेका नेता साथीहरूले गृहमन्त्रीजीलाई ल जानुस् जानुस् उठाउन जाने होइन, अनि त्यसो केपी ओलीले तपाईँ यहाँबाट हट्नुहोस् भनेर मलाई भन्ने अवस्था रह्यो। तैपनि हामी
तपाईँ यति शालीन देख्ने व्यक्ति त्यहाँ त्यो भिडियो हेर्दाखेरि नि निकै आक्रोशित रूपमा प्रस्तुत हुनुभएको छ।
होइन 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 नारा लगाइरहेको थिएँ म। हाम्रो एउटै नारा थियो, किनभने जबरजस्त ढङ्गबाट संसद चलाउन खोजेपछि जबरजस्ती चलाउन पाइँदैन, हाम्रो नारा त्यो थियो होइन।
सभामुखले पेल्न पाइँदैन, होइन?
जबरजस्ती गर्न पाइँदैन, सभामुखले पेल्न पाइँदैन, हाम्रो नारा यस्तै थियो। त्यही नारा मैले लगाइरहेको थिएँ होइन। इभन चाहिँ मैले अघि नै भने केपी ओलीजीले गृहमन्त्रीलाई उठ्न इसारा गर्दै, आफै उठेर गएर इसारा गर्दै त्यसपछि मलाई समेत त्यहाँबाट हट्न, जबकि हामी गृहमन्त्रीलाई रोस्टरमा जान नदिइरहेको अवस्थामा केपी ओली आफै उठेर के अरे रविजीलाई उठाएर जानुस् भन्ने र मलाई त्यहाँबाट हट्नुस् भन्ने,
सभामुख समय दिने।
सभामुखले समय दिने, त्यो अवस्थामा चाहिँ नि मैले फेरि हट्नुहोस् भन्दा म किन हट्ने पनि भनिनँ।
ओलीजीले के भन्नुभयो? तपाईँले सुनेको शब्द याद छ तपाईँलाई?
त्यही त सब शब्द मजाले याद छ।
के भन्नुभयो ओलीजीले?
उहाँले मलाई के भन्नु, तपाईँ यहाँबाट हट्नुहोस् भन्नुभयो, हट्नुहोस् भन्नुभयो, तर मैले चाहिँ नि त्यसको सवाल जवाफ गरिनँ।
तपाईँ यहाँबाट हट्नुहोस्, ओलीजीले त्यो भन्नुभयो, उठेर आएर तपाईँलाई भन्नुभयो।
मैले मेरो चाहिने जुन थियो एक्सन त्यो
तर ओलीपट्टि नै गएर तपाईँले नाराबाजी चाहिँ गर्नुभयो।
हो, नारा त गर्न पाइयो नि त। उहाँले मलाई हट्नुहोस् भनेपछि त उहाँप्रति फर्केर नारा लगाए मात्रै हो, मैले फेरि उहाँको विरुद्धमा नारा लगाइरहेको थिइनँ। यो चाहिँ नि त्यहाँ चाहिँ नि मैले
सदनै अवरुद्ध हो, चलाउन पाइँदैन भन्ने हिसाबमा नै तपाईँले नारा लगाइरहनु भएको थियो।
नारै हो ल अन्तिमसम्मै जबसम्म त्यो स्थगित भएको थिएन तबसम्म हाम्रो नारा जबरजस्ती गर्न पाइँदैन।
तर त्यो एग्रेसिभ र ओलीजीसँग तपाईँ जाँदाखेरि चाहिँ बाहिर त्यो नेगेटिभ इम्प्याक्ट परे अथवा तपाईँले गरेकै त्यही हो, आज तपाईँले जस्टिफाई गर्नै पर्छ?
होइन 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 चाहिँ नि संसदीय अभ्यासमा प्रमुख प्रतिपक्षी दल उठेको बेलामा सत्तापक्ष उठ्नै हुँदैन, उठ्नै हुँदैन। संसदको मर्यादाको क्रम गर्ने भन्ने हो भने ओलीजीले त्यो मर्यादा तोड्नुभयो, हिजो तोड्नुभयो र उहाँको साथीले तोड्नुभयो। किनभने हामी वेल घेराउमा भइरहेको बेलामा उठेर गएर रविजीलाई जानुस् भन्ने अनि तपाईँ हट्नुहोस् भन्ने मलाई त्यो त होइन नि त तरिका।
त्यस कारणले गर्दाखेरि
तपाईँ नि यतातिर फर्केर नाराबाजी गर्न सक्नुहुन्थ्यो नि, ओलीतिरै जानुभयो।
होइन होइन,
मेरा अध्यक्ष र संसदीय दलको नेतालाई अभद्र व्यवहार धनराज गुरुङले गरे, उपसभापतिले गरे भनेर चाहिँ
अभद्र व्यवहार के पढ्नु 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 जीवनजी, होइन होइन, यता सुन्नुहोस्, यो त अतिरञ्जित त गरिहाल्छन् एमाले हुन् नि। उनका केपी ओलीलाई मैले हात लगाएँ, ठेल्या छु, अभद्र शब्द बोलेको छु, अश्लील शब्द बोलेको छु, छैन, केही पनि बोलेको छैन, खालि मैले नारा लगाएँ। त्यतापट्टि त फर्काउनु पऱ्यो नि त, उहाँले मलाई हट्नुहोस् भन्न मिल्छ, म पनि चाहिँ नि खालि सांसद मात्र होइन, म पनि पख्नुहोस् तेरिका पढ्नुहोस्, त्यो त उनीहरूले अतिरञ्जित गर्न आयो नि, मैले के हात हाल्थेँ होला, म त्यति सुझबुझको मान्छे होइन।
एमाले सांसदहरू प्रमुख सचेतकसम्म आएर तपाईँको बिचमा बस्नुपर्ने स्थिति आयो भने
खालि के हो भन्दाखेरि म पनि केन्द्रीय उपसभापति हुँ, उहाँ अध्यक्ष होला एउटा पार्टीको, म तर नेपाली काङ्ग्रेसको उपसभापति हुँ नि त म पनि। त्यस कारणले गर्दाखेरि चाहिँ नि मलाई उहाँको आफ्नो कार्यकर्तालाई जस्तो आदेश दिन मिल्छ, हट्नुहोस् भन्नु मिल्छ, मिल्दैन नि त। हो, जब मलाई हट्नुहोस् भनिसके हो, आदेश त हो त्यो, निर्देशन मान्छु म एउटा
तपाईँलाई आदेश दिनुभयो, तपाईँ यहाँबाट हट्नुहोस्। ओलीजीले त्यही भन्नुभयो, तपाईँलाई शब्द अरू बोल्नु भएको छैन, तपाईँ चाहिँ यहाँबाट हट्नुहोस् धनराजजी भन्नुभयो।
त्यही भन्नु हो, छैन छैन, उहाँले त्यो उहाँले पनि हट्नुहोस् भन्नु हो, त्योभन्दा बढी बोल्नु भएको भन्नुभएको छैन। फेरि म अतिरञ्जित कुरा बोल्ने मान्छे नि म होइन, जे हो त्यो भन्नुपर्छ हामीले, होइन।
तपाईँले त्यसको जवाफ पनि दिनु भएन, तपाईँ नारा मात्रै लगाइरहनु भएको छ फेरि।
दिइनँ, किन दिइरहने, म त नारा लगाइरहेको थिएँ। हो, नारा यसरी नै मेरो हात माथि नै हुन्छ जहिले नारा लाउँदा।
तर तपाईँको फिजिकल्ली चाहिँ उतै अट्र्याक्ट भएका कारणले गर्दा
तेरिका मैले भनिसकेँ त, जब आफ्नो कार्यकर्तालाई जसरी अर्को पार्टीको केन्द्रीय उपसभापतिलाई निर्देशन दिन्छ त्यता नफर्केर कता फर्कौँ म? फर्किनु त पऱ्यो नि बाध्य भएर, त्यति मात्रै हो। तर त्यसलाई दुर्व्यवहार मानिन्छ। उहाँले चाहिँ नि हट्नुहोस् भन्नु दुर्व्यवहार होइन, निर्देश दिन पाइन्छ अर्को पार्टीको उपसभापतिलाई, सांसदलाई, उनको कार्यकर्ता हो, होइन नि त। त्यस कारणले गर्दाखेरि यो जुन ढङ्गबाट अतिरञ्जित ढङ्गबाट अहिले उहाँहरूले चाहिँ नि भनिरहनु भएको छ नि, त्यो गलत।
अभद्र व्यवहार भयो मेरा अध्यक्षमाथि, पूर्व प्रधानमन्त्रीमाथि, धनराज गुरुङले मात्रै होइन नेपाली कङ्ग्रेसले पनि माफी माग्नुपर्छ भन्नु छ।
त्यही त अभद्र होइन होइन, तेरिका अभद्र व्यवहार भने के ल भन्नुहोस् त, कि त ठेलाठेल गर्नु, त्यो औँलो त चर्काचर्की के, उहाँसँग मैले सल जवाफ गरेको छु।
औलो ठडाएर चर्काचर्की गरेर
औँलो त चाहिँ नि जहिले पनि नारा लाग्दा औँलो ठडिन्छ, सिधा कुरा
यदि हामीले नरोकिया भए त्यहाँ के गर्थे के गर्थे धनराज गुरुङले।
होइन, त्यो बेकारको कुरा हो, बेकारको कुरा हो, केही पनि हुन्थेन। किन भन्दाखेरि ओली र म मात्रै त थियौँ नि पहिला त सुरुमा, पछि आएको त हुने उनीहरू। त्यस कारणले गर्दाखेरि यो जुन ढङ्गबाट हामी नगएको भए हातै हाल्थ्यो कि भन्ने होइन,
उनीहरू आइसकेपछि चाहिँ ठेलमठेल हाताहाल चाहिँ भयो होइन, यता र उता धकेला धकेल त भयो नि।
होइन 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 होइन, धकेला धकेल चाहिँ नि भयो होला, तर ओलीजीप्रति धकेला धकेल भएको छैन फेरि यो पनि, बरु उहाँहरूले धकेल्नु भयो होला। मैले होइन, मैले त धकेल्ने कुरो भएन नि, मलाई म होइन
तपाईँलाई धकेले कि धकेलेनन्? तपाईँलाई क्या एमालेका त्यो नेताहरू थिए, प्रमुख सचेतक महेश बर्तौलाहरू बिचमा आइदिएका थिए नि, त्यतिखेर तपाईँलाई ठेले कि ठेलेनन्?
होइन बिचमा होइन, त्यस्तो चाहिँ नि हामीले, म त नभएको कुरा गर्दिनँ है, मलाई पनि ठेल्याएको छैन।
ठेलेको छैन,
त्यो बेकारको कुरा म ढाँट्ने कुरो होइन गर्न चाहन्न। जे हो त्यो बोल्नुपर्छ, सत्य कुरो भन्नुपर्छ। उहाँहरूले मलाई पनि ठेल्या होइन, मैले पनि उहाँलाई ठेल्या छुइनँ, यति मात्रै कुरो। खालि चाहिँ नि केपी ओलीको एउटा निर्देशन सुनेपछि त्यो उतैपट्टि फर्किएँ, त्यति मात्र हो। नारा लाउँदा उतापट्टि फर्केकै हो।
एग्रेसिभली फर्किनु भयो तपाईँ, उतै जानुभयो।
होइन, त्यो त नारा त
अब मेरा अध्यक्षज्यूपट्टि चाहिँ आए धनराज गुरुङ, काङ्ग्रेसका जिम्मेवार पदाधिकारी उपसभापति भनिसकेपछि सांसदज्यूहरू बिचमा ब्लकेज गर्न आएछन्।
होइन, उहाँहरूको त तपाईँ क्लिप हेऱ्यो हुन्छ अहिले पनि, त्योभन्दा अगाडि पनि एकजना माननीयजीले रविजीलाई उक्साउँदै हुनुहुन्थ्यो, तपाईँ उठ्नुहोस्, जानुहोस् जानुहोस् भन्दै हुनुहुन्थ्यो। त्यो पनि सुनेको छु मैले, त्यो पनि सुनिरहेको छु।
तर तपाईँलाई त गम्भीर आरोप लागेको छ, अभद्र व्यवहार गरेका छन्।
होइन, अभद्र व्यवहार के हो अभद्र व्यवहार? खालि तपाईँ अभद्र अभद्र भन्नुहुन्छ, अभद्र व्यवहार के होइन?
एमाले भने, मैले भने होइन, मैले भने होइन,
त्यही त एमालेको के कुरा, उनले त मुखै हानि पनि भन्न भ्याउँछन्, उनको त के कुरा गर्नु? अभद्र व्यवहार भनेको के? कि त ठेलठाल गरेको हुनु पर्यो, अभद्र व्यवहार भने त्यही होला, कि त मुख छाडेको हुनु पर्यो उहाँमाथि, सवाल जवाफ गरेको हुनु पर्यो उहाँमाथि, होइन? नेताहरू फेरि प्रजातन्त्र नेताहरूसँग सवाल जवाफ गर्नै पाइन्न भन्ने पनि होइन, तर मैले सवाल जवाफ पनि गरेको छुइनँ। उहाँले हट्नुहोस् भन्दा मैले त्यसको प्रतिवाद गरेको छुइनँ, यति मात्रै कुरा हो। त्यस कारणले गर्दाखेरि होइन, त्यो म हट्दिनँ नि भनिनँ मैले, म त खालि नारा लगाइरहेको छु।
म हट्दिनँ किनकि म उहाँको कार्यकर्ता होइन। तपाईँले त केही भन्नु भएन, नारा चाहिँ लाउनु भयो।
नारा चाहिँ नि लाउन त पाइयो नि त,
त्यही आक्रोशमै उहाँहरूले अभद्र व्यवहार भने होला नि। त्यसो भए तपाईँको आक्रोशलाई चाहिँ धनराज गुरुङ यति आक्रोशित हुने व्यक्ति त थिएनन्, यति आक्रोशित भइसकेपछि त डर लागेछ क्यारे एमालेका सांसदहरूलाई, ओलीजीहरूलाई।
होइन होइन होइन, स्वाभाविक रूपमा आक्रोश आउने हो, त्यो आक्रोश जनताको पक्षमा आएको आक्रोश हो है, पीडितको पक्षमा आएको आक्रोश हो। जनताले चाहिँ नि आधा पेट खाएर जम्मा गरेको पैसा लुट्न पाइन्छ, लुटतन्त्र लुट्नै पाइन्छ। एउटै केस चाहिँ नि तपाईँको त्यस्तै प्रकरणको केसमा चाहिँ नि छानबिन गर भनिसकेको अवस्था छ गीता बस्नेतको सन्दर्भमा। अदालतले भनिसक्यो कि चाहिँ नि ऋण लाएर कहाँ लौ त भन्दाखेरि त्यो एउटा रिसोर्ट खोल्या रहेछ, त्यहाँ 18 करोड लग्या रहेछ तिनवटा सहकारीबाट। त्यसो भएर गीता बस्नेतलाई माथि पनि पक्राउ गरेर छानबिन गर भनिसक्यो अदालतले। त्यो लागु हुन्छ हुन्न यो ग्यालेक्सी टेलिभिजन यो सन्दर्भमा हुनु पर्यो नि त। एउटै होइन कानुन चाहिने, एउटालाई एउटा अर्कोलाई अर्को लाग्छ र लाग्दैन नि त। यत्रो जनतालाई ठगी गरेको काण्डमा हामीले कम्तीमा पनि यसको छानबिन संसदीय छानबिन समिति बनाम भन्दाखेरि पेल्न खोज्ने हेप्ने काङ्ग्रेसलाई मिल्दैन। अझ कडा ढङ्गबाट हामी अगाडि बढ्छौँ।
यो आक्रोश अझै बढ्छ। तर उहाँहरूको स्पष्ट जवाब छ नि, काङ्ग्रेस सत्ताबाट बहिर्गमन हुनु परेको पीडामा छ, छटपटीमा छ, राति राति प्रधानमन्त्री अफर गर्ने, अब दिउँसो दिउँसो गएर संसद अवरोध गरेर उसलाई चाहिँ नि चाहिएको छ संसदीय छानबिन समिति।
बेकार कुरो।
प्रचण्डजी र ओलीजीको शब्द यही हो।
प्रष्ट भाषामा भन्न चाहन्छु म, काङ्ग्रेसको आधिकारिक रूपमा हामीले त्यस्तो प्रस्ताव राख्नु पर्यो भने, कसैमा प्रति राख्नु पर्यो भने हामीले पहिलो पास गर्छौँ। कोही मान्छेले चिया पसलमा भनिदिएको भरमा ए तपाईँ प्रधानमन्त्री बन्नुहोस् भनिदिया भरमा त्यसलाई प्रस्ताव मानिँदैन।
केही जिम्मेवार पदाधिकारीहरूले भनेछन् कि क्या हो है, त्यति चाहिँ होला।
होइन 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 होइन, त्यसलाई छैन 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 छैन।
तपाईँहरूले आधिकारिक त त्यो कुनै पनि मिटिङ बसेर त गरे त होइन, होइन? अब यसमा यो कुरो चर्चित रूपमा आइसकेपछि चाहिँ कुनै एउटा जिम्मेवार पदाधिकारी लेभलमै बसेकाले ए खानुहोस् न त रविजी तपाईँ प्रधानमन्त्री, ओलीजीतिर किन जाने, यता आउनुहोस् भने चाहिँ हो रहेछ।
पढ्नुहोस् अब, होइन पढ्नुहोस्, त्यो मलाई थाहा छैन, किनभने काङ्ग्रेसले त्यस्तो निर्णय गरेको छैन।
काङ्ग्रेसले छैन, व्यक्तिले गरेछ क्यारे।
होइन, व्यक्तिले गरेको कुरा त व्यक्तिको के अर्थ हुन्छ र? सभापति नै भए पनि कुनै अर्थ हुन्न त्यस्तो बेलामा। हामीले बैठकबाट जबसम्म पारित गर्दैनौँ तबसम्म सभापतिले भन्यो नि, उपसभापतिले भने पनि, महामन्त्रीले भन्यो नि, कसैले भने पनि त्यसको कुनै अर्थ रहँदैन।
पदाधिकारी केन्द्रीय कार्य सम्पादन केन्द्रीय कमिटीले नगर्दासम्म त्यसमा चाहिँ कुनै आधिकारिक
केन्द्रीय कमिटी त पछि अनुमोदन गर्ने चलन छ। यस्तो अपरझट लाग्दा यस्तो बेलामा हामी र पदाधिकारी बस्छौँ पहिला, त्यसपछि कार्य सम्पादन बस्छौँ होइन।
कार्य सम्पादन समिति।
त्यसले नगरेसम्म यसको बेतुकको कुरा हो। त्यस कारणले गर्दाखेरि हामीले त्यस्तो ठगीको आरोप लागेर छानबिनको क्रममा हुनुहुन्थ्यो त्यतिखेरै उहाँ तत्कालीन गृहमन्त्री नारायण काजी श्रेष्ठले आफैले भन्नुभएको छ छानबिनको क्रममा छ है यो भनेर भन्नुभएको छ। यहाँबाट सिआइबी पोखरा पुगेर छानबिन गरिराखेको अवस्था थियो त्यतिखेर। त्यस कारणले गर्दाखेरि त्यो त छानबिनको क्रममा थियो होइन। छानबिन सहकारीको छानबिनको क्रममा ठगीको आरोपमा छानबिनको क्रममा रहेको मान्छेलाई प्रधानमन्त्री बन्नुहोस् भनेर हामीले प्रस्ताव गर्छौँ होला? हामी त्यति लाटा छौँ जसले चाहिँ नि यत्रो ठगी काण्डमा आरोपित व्यक्तिलाई प्रधानमन्त्री बन्नुहोस् भन्छौँ होला? त्यो बेकारको कुरा हो। खालि कुरा हाम्रो के मात्रै हो भने यो कुरा मैले उठाएको हुँ कि यो त कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुने भयो। किन भन्दाखेरि जसको माथि यत्रो छानबिन सुरु भइराखेको छ, सिआइबीले छानबिन गरिरहेको अवस्था छ, अब त गृहमन्त्री भन्यो भने त गृहमन्त्रीकै अन्डरको सिआइबीले काम गर्छ भनेको थिए, नभनै गरेनन्, गर्नै सकेनन्। हुँदा हुँदा आइजी पनि लुत्रुक्क परेको मैले देखेँ।
आइजिजीले त समितिमा गएर भन्नुभयो त,
त्यही त म भन्दैछु, उहाँले भन्न सक्नु पर्थ्यो कि चाहिँ अरू देशमा त्यो हुन्छ, वास्तव डेमोक्रेटिक देशहरूमा जस्तै चाहिँ नि लन्डनमा भन्नुहोस् अथवा अमेरिकामा भन्नुहोस्, जति ठुलै पदाधिकारी भए पनि प्रहरीले त्यो धर्म छोड्दैन क्या। उहाँले भन्न सक्नु पर्थ्यो यो चाहिँ नि विभिन्न सहकारीमा भएको जुन अपचलनको बारेमा प्रहरीले छानबिन गरिरहेको छ, यस बारेमा मैले यति मात्र भन्न चाहन्छु, अहिले बोल्न चाहन्न भन्नु पर्थ्यो उहाँले त। भन्ने त्यो किन डराउनु पर्थ्यो? उहाँ आइजी भइसक्नुभयो, अब आइजीबाट महाआइजी बन्ने हो र? मलाई अचम्म लाग्यो क्या त्यो उहाँको कुरा सुन्दाखेरि पनि।
उहाँले नथाहा पायो होला नि, प्रमाण फेला परे होला नि त।
के को होइन होइन होइन, त्यसो गर्न मिल्दैन। जब जुन काण्डमा छानबिन भइरहेको छ आफ्नै मातहतमा, इभन काठमाडौँबाट सिआइबी पोखरा पुगेको अवस्था रह्यो भने मलाई यसबारेमा केही छैन भने क्लिन चिट दिन मिल्छ? मिल्दैन नि त। क्लिन चिट त यो राज्यको दुरुपयोग कसरी, शक्तिको दुरुपयोग कसरी भयो त? मैले सुरुकै दिनमा बाई डे वान मैले भनेको थिएँ सभापतिलाई, यो त गलत हुँदैछ है, जहाँ जसको विरुद्धमा चाहिने यत्रो आरोप छ उनै अब गृहमन्त्री बनाएपछि त यी सबै प्राणहरू नष्ट हुन्छन्, नष्ट गराउने काम हुन्छ, यो त गलत हुँदैछ र मैले यो भनेको। किन भन्दाखेरि यस्तो गर्न हुन्न, नेपाली जनता रोएका छन्, लाखौँ लाख जनता पीडित छन्। त्यो कारण त्यस्तो व्यक्तिले अहिले सबैतिर हेर्नुहोस् त, अनि हाम्रो राज्य संयन्त्र कस्तो भन्दाखेरि ठुलालाई चैन सानोलाई ऐन, होइन? एउटै काण्डमा दिपेश पुन पक्रिएर चाहिने अहिले धरोटिया छुट्छ, त्यही काण्डमा चाहिने एउटा गृहमन्त्री बन्छ।
कानुनको अलिक बढी जानकार त तपाईँ नै भर्खरै कानुन मन्त्रीबाट बहिर्गमन पनि हुनुभएको छ है, त्यो परिस्थिति त तपाईँले पनि भोग्नु भएको होला, त्यो त्यतातिर नजाउँ। अब एमाले भन्छ काङ्ग्रेस र धनराजले माफी माग्नुपर्छ, तपाईँ माग्ने कि नमाग्ने?
नमाग्ने, नमाग्ने। किन भन्दाखेरि मैले कुनै चाहिने त्यस्तो माफी माग्नुपर्ने हरकत गरेको छुइनँ, हरकत गरेको छुइनँ। कुरो सिधा होइन किन माफी माग्ने?
माफी माग्दैन। धनराज गुरुङले माफी माग्दैन, जे गरेको थियो ठिक गरेको थियो।
पहिलो कुरो त यो चाहियो नि त, किन माफी माग्ने धनराज गुरुङले? किन माफी माग्ने? मैले कुनै नेतामाथि अपशब्द बोले कि? कुरो यो हो नि त। ओलीप्रति मैले कटाक्ष गरेँ कि त्यतिखेर, होइन? दुर्व्यवहार भने त त्यो हुनु पऱ्यो नि त। अथवा मैले धकेल धकेल गरेँ कि, त्यो त फुटेज
परिस्थिति निर्माण त तपाईँकै कारणले भयो होला नि। फेरि
मेरो कारणले होइन, सभामुखको कारणले। सभामुख जिम्मेवार हुनुपर्छ, सभामुख जिम्मेवार हुनुपर्छ यसमा, अरू कोही पनि होइन। सभामुखले सिर्जना गराएको यो सबै
तपाईँलाई त्यो लाग्छ है?
लाग्यो होइन, यो हो
ओलीजीले अस्ति जे भन्नुभएको थियो नि तपाईँहरू तयार हुनुहोस् भनेर, त्यही परिस्थिति निर्माण भएको हो भन्ने चाहिँ कतिको लागेको छ तपाईँलाई?
निर्देशन, त्यही निर्देशनमा हो, एकदम ठिक हो। ओलीजीले आफ्नो दलको बैठक बोलाइ ओरी अब ठेगान लाउनु पर्छ, काङ्ग्रेसलाई भगाउनु पर्छ भनेर त्यही
अब एमाले चुप लागेर बस्दैन, तपाईँहरू सब कम्मर कस्नुहोस् त भने हो।
त नि, त्यसैको फलस्वरूप हिजोको परिणाम हो।
तपाईँले घिउ हालिदिनु भयो नि त फेरि त्यहाँ गएर।
घिउवाले होइन, उहाँहरू त्यही तयारी अनुसार आउनुभयो र उहाँहरू आफै उठ्नुभयो पहिला।
ओलीजी आफै आउनुभयो, हेर्नुहोस् त, तपाईँलाई रोक्नको लागि पक्नुहोस्, बस्नु, बोल्न दिनुहोस् रविजीलाई भनेर अरूलाई पठाउनु भएको पनि होइन भने।
हो त, ओलीजी आफै उठेर आउनुभयो, आफै आउनुभयो त, त्यो चाहिँ नि त्यही त नि, आफै आउनुभयो त, त्यो गलत होइन। माफी र माग्ने त ओलीले माग्नु पर्यो नि त, होइन न, होइन न, होइन, जे भए पनि त्यो भन्ने हो त, त्यो भन्न मिल्छ।
सम्झाउन त सम्झाउनै आउनु भएको रहेछ, धनराजजी तपाईँ त्यहीँ बस्नुहोस्, एकछिन बोल्न दियो भन्न खोजेको रहेछन्।
त्यसै माफी माग्ने त उहाँले माग्नु पर्यो नि त। मैले त नारा लगाइरहेको छु लगातार, अन्तिमसम्म नारा लगाएँ।
ओलीजीले चाहिँ माफी माग्नु पर्ने,
नारा लगाउन पाइन्न संसदमा, प्रमुख प्रतिपक्षी दलले वेल घेराउ गरेर नारा लगाउनै नपाइने।
तपाईँले रोक क्रस गरे हो कि त्यति कुरा चाहिँ अब बताइदिनुहोस् त।
होइन होइन, फुटेज हेऱ्यो हुन्छ नि त, कहाँको रोड ऊ क्रस गरिरहेको छु मैले, कहाँको अलिकति, कहाँको अलिकति यता आएको छु।
अलिकति यता आउनु भएको हो तपाईँ, धन्न त्यहाँ ओली उभिएको थियो र तपाईँ क्रस गर्न पाउनु भएन क्या, जान त लाग्नु भएको हो, यतैतिर आउनु भएको थियो नि
होइन होइन, त्यो बेकार कुरा होइन। किन जाने? म त्यहीँ उभिरहेको थिएँ, किन जाने?
हो, जान्नुहुन्न त तपाईँ,
म त्यहीँ उभिरहेको थिएँ, त्यहीँ उभिरहेको थिएँ, त्यही रोमको अगाडि होइन, वेल घेराउमा त चाहिँ अगाडिपट्टिबाट म उभिरहेको थिएँ।
आफ्नै रोतिर हुनुहुन्थ्यो तपाईँ।
ठ्याक्कै ओलीजी र यतापट्टि
सत्ता पक्षको रोतिर आएर उहाँहरूको आरोप है, म तपाईँलाई भन्छु, सत्ता पक्षकोतिर आरोप आएर हाम्रा पूर्व प्रधानमन्त्री, संसदीय दलका नेता, हाम्रा अध्यक्षलाई अभद्र व्यवहार भयो, त्यसकारण हो धनराज र काङ्ग्रेसले माफी माग्नुपर्ने भनेर उसले भने भएर आज अलि बढी फोकस म यहीमा भइरहेको।
होइन होइन होइन, चाहिँ नि त्यो उहाँहरूको रोभित्र छिर्या पनि छैन। म चाहिँ नि ठ्याक्कै त्यो निस्किने ठाउँमा, जहाँबाट निस्किन्छ नि त्यही ठाउँमा उभिया हुँ।
अब राष्ट्रिय स्वतन्त्र पार्टीले स्पष्ट भनिदियो हिजो, अब कुनै हालतमा उच्चस्तरीय छानबिन समिति बन्दैन। मनिष झाले हिजो सब पत्रकारहरूको अगाडि बोलिदिनु भयो, अब बन्दैन क्या, अबसम्म चाहिँ नि सम्भावना थियो, अब सम्भव छैन।
त्यो त भन्ने भयो नि, त्यो होइन न, कहिले होइन न, होइन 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 होइन, बेकार कुरा।
काङ्ग्रेसले जे देखायो संसदमा अब कुनै हालतमा बन्दैन।
तिनले भने हुन्छ, तिनले भने हुन्छ। त्यो हिजोसम्म कहाँ थियो? हामी त लोकतन्त्रको लागि, संसदीय पद्धतिको लागि रगत बगाएको मान्छे हो। त्यसमा त्यस्ता भुइँफुट्टाहरूको म कुरो धेरै कुरा सुन्न चाहन्न, गर्न पनि चाहन्न।
हिजो तपाईँहरूकै पार्टीमा थिए नि तिनीहरू,
होइन, जोसुकै जहाँसुकै हुन् त्यस्तो पार्टी चढ्दै हिँड्ने तिउन चखुवा भन्छौँ हामी गाउँघरतिर, त्यस्ता पनि कुनै अर्थ हुन्छ? एउटा निष्ठा, एउटा सिद्धान्तमा अडान अडिग रहन्छ नि त। त्यो कुरै नगर्नुहोस्। र अर्को कुरा के भन्दाखेरि उहाँहरू चोखो हुनुभएको भए संसदीय छानबिन समिति पहिल्यै गठन हुन्थ्यो क्या।
त्यही त अब बन्दैन। ओलीजी यसै नबन्दैन, अब बन्दै बन्दैन।
अब बन्दैन होइन कि होइन, हो त्यत्रो काण्ड छ त, अनि कहाँबाट अरबौँ रुपियाँ गरिबको पैसा खाएका छन् त, खाएको आरोप छ त, अनि कहाँबाट बन्न दिन्छ त?
पुष्टि गरे त राजनीति नै छोडिदिन्छु भन्छन् फेरि रविजी, गृहमन्त्रीजी।
त्यो त होइन, त्यति नभने त उनको अहिलेसम्म बिकेको त्यही त हो नि, त्यही बोली भाषण त होला नि रविको बिकेको, अरू त के छ, काण्डै काण्ड छ उनको पछाडि।
काण्डै काण्ड छ नि त, कहिले पासपोर्ट काण्ड छ, कहिले नागरिकता काण्ड छ। अनि त्यो नागरिक काण्ड पासपोर्ट काण्ड पनि फेरि महान्यायाधिवक्ता कार्यालयले मुद्दा नचलाउनेमा राखिदिनुपर्छ उनको, के छैन सब थोक। अहिले पनि हुँदा हुँदा महान्यायाधिवक्तालाई फेरि कार्यालयलाई दुरुपयोग गरेर फेरि एउटा तोरी तोरी लाउरे भन्छु म, ताइनतुईको चिठी लेखाउँछ।
फेरि यो सहकारीमा पनि त
हेर्नुहोस्, भनिसकेपछि यति धेरै दुरुपयोग किन गर्यो राज्य शक्तिको भन्दाखेरि उनको जुन काण्ड छ त्यो काण्ड जुन तथ्य प्रमाणले भेटिएको छ त्यो चाहिँ जबरजस्त पेलेर अगाडि बढ्ने र चाहिँ नि
त्यो प्रमाण काङ्ग्रेससँग कहाँ छ देखाइदिए हुन्थ्यो भन्छन् नि रासोपाका नेताहरू, रविजीहरू।
होइन होइन होइन, त्यो त छानबिन समिति गठन गरेपछि देखाउने हो नि त। के उनको निधारमा टाँस्दिउँ अहिले लगाएर? त्यो त होइन होला नि त।
प्रमाणै देखाइदिएदेखि त बाध्य हुन्थ्यो होला नि त, गृहमन्त्रीबाटै राजीनामा दिएर हिँड्थ्यो होला नि।
होइन, प्रमाण त छँदैछ त। होइन, हिँड्छ, त्यही प्रमाण नष्ट गर्न गृहमन्त्री बनाएको छ, त्यही अब जेल जाने भयो। फेरि पासपोर्ट र नागरिकता काण्डबाट त उम्किया थिएँ, अब फेरि यो सहकारी काण्डबाट फेरि बर्बाद हुने भयो भने त त्यत्रो चाहिने हङ्गामा, त्यत्रो चाहिने ऊ गरेर गृहमन्त्री बनाएको छ अनि छोड्छ।
उपसभापतिज्यू, उहाँहरू समग्र सहकारीको लागि तयार, तपाईँहरू एउटा व्यक्तिको लागि जुनसुकै हालतमा चाहियो।
बेकारको कुरा हो।
यो एउटा बटम लाइन के हो यो?
होइन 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 होइन, उहाँहरू के हो भन्दाखेरि के भन्दा यो सबै छानबिन गर्ने भनेर लड्काइदिने, छानबिनै ठाउँमा नपुग्ने, होइन, सबै छानबिन गर्ने भनेर 3-4 वर्ष लगाइदिने कुरो बुझ्नु भएन। अनि त्यसपछि यो जुन कुरा जुन इस्यु हो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भनिरहेछौँ त्यहाँनिर नपुगिदिने, त्यो उहाँहरूको रणनीति हो। त्यस कारणले गर्दाखेरि यो चाहिँ नि यो गलत ढङ्गबाट उहाँहरू यसलाई
त्यसमा काङ्ग्रेस कुनै पनि हालतमा सम्झौता गर्न सक्दैन। त्यसो भए समग्र हुने गरी समग्रमा रविजी पनि परिहाल्छन् नि, सूर्यदर्शन पनि परिहाल्छ नि।
सम्झौता हुँदैन। समग्र होइन न हो, त्यो कोट गरेर अगाडि बढ्नु पर्यो नि त। रविजीको छुट्टै चाहिँ नि केस हुन्छ यसमा, किनभने उहाँ राज्य सत्ता आउनुभयो क्या, गृहमन्त्री। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट मैले कतिचोटि भन्ने, कन्फ्लिक्ट तेरिका त्यस कारण त्यस होइन कुरो यसरी आउँछ चाहिने पद जुन एक्जिक्युटिभ उसमा पोस्टमा जान्छ नि, त्यो मान्छेमाथि प्रश्न उठेपछि उनको बारेमा छानबिन समिति गठन छुट्टै हुने चलन छै छैन।
उहाँ उपप्रधानमन्त्री बन्नुभयो, गृहमन्त्री बन्नुभयो, त्यसकारण उहाँमाथि छुट्टै एउटा छानबिन समिति चाहियो
जनार्दन शर्माको विरुद्धमा छानबिन समिति गठन गरे हो कि होइन
भयो। कर हेरफेरको विषयमा लिएर भयो,
भयो, उल्टै उहाँले त रिजाइन पनि गर्नुभयो होइन, पछि कम ब्याक भयो होइन।
पछि फेरि कमब्याक पनि भयो उहाँको।
उहाँ जनार्दनजी कम ब्याक हुनुभयो, उहाँलाई त्यो साहस थियो कि मैले केही गरेको छुइनँ भन्ने, अहिले केही गरेको छु त्यसैले गर्नै हुन्न भन्ने पक्षमा जानुभयो कि यहाँ अहिलेको गृहमन्त्री। कुरो यति मात्र फरक हो, नत्र होइन भने रामशरण महतदेखि लिएर कतिले रिजाइन गरेका छन्, फेरि पछि कम ब्याक भएका छन्।
तपाईँ डेमोक्रेटिक पार्टी प्रजातन्त्रको लागि लडेको 2007 सालदेखिको आन्दोलन, 36 साल, 47 साल, 62, 63, 72को संविधानमा नेतृत्वदायी भूमिका तपाईँहरूको। प्रजातान्त्रिक दलले प्रजातान्त्रिक अधिकार प्रयोग गर्न किन नदिए? रोस्टरमा उभिएर एउटा गृहमन्त्रीलाई बोल्न दिए, बोल्न मात्रै दिए भने हो।
यता सुन्नुहोस्, बोल्नै दिने भन्ने र 3 दिन अगाडिको बैठकमा हामीले चाहिँ नि पहिला काङ्ग्रेसले बोल्ने, त्यसपछि रविलाई हामी सुन्छौँ, त्यसपछि हाम्रो महामन्त्री गगनले बोल्ने। हाम्रो प्रस्ताव जाँदाखेरि उहाँहरूले ठाडै सत्तापक्षले इन्कार गर्यो। गृहमन्त्रीले बोलेपछि किन गर्नलाई दिने, हामी बोल्न दिन्नौँ भनेपछि त्यहीँनिर भाँड्ने काम पाउनु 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 पाउनुहोस्, त्यहीँनिर उहाँहरू सत्तापक्षले भाँडे।
चित्त नबुझेपछि तपाईँहरूले पनि सवाल जवाफ गर्ने भनेर कुरा उठाउनु भएको थियो।
सब प्रतिपक्षले दिने भनेर जाँदा सत्तापक्षले नै रवि गृहमन्त्रीलाई बोल्न नदिने प्रपञ्च त्यहाँनिर रचियो। हेर्नुहोस्, यहाँ त षड्यन्त्र त यसरी पनि हुन्छ नि त। र अर्को कुरा के हो भन्दाखेरि के चाहिँ नि हामीले के भनिरहेका छौँ भने अहिले पनि को को बोल्ने नबोल्ने भन्ने सबै बोल्नुहोस्, प्रधानमन्त्री उप प्रधानमन्त्रीहरू लाइन लाएर बोल्नुहोस्, तर यो चाहिँ नि सहकारी पीडितलाई जुन पीडा छ त्यो पीडाबाट मुक्ति दिन लागि एउटा छानबिन समिति, संसदीय छानबिन समिति गठन हुनु पर्यो। पहिला कुरो यही हो। को को बोल्छन् तेरिका होइन होइन, यता सुन्नुहोस् न जीवनजी, तपाईँ कुरा बुझ्नु भएन।
पहिला म बोल्छु त्यसपछि गरौँ उहाँहरूको कुरा, रविजीको कुरा।
पहिला गठन गर्ने, त्यसपछि गठन गरेपछि त बोल्न पाइयो, लाइन लाएर बोल्नुहोस् भन्दैछौँ हामी।
होइन, उहाँहरूको कुरा नि मैले बोलेँ, मैले बुझेँ उहाँहरूको कुरा नि।
त्यसपछि के के प्रष्टीकरण दिनु पर्यो दिए भइहाल्यो नि। जनार्दन शर्मा बोल्न दिएको थियो त्यतिखेर प्रतिपक्षले। प्रश्न गर्न चाहन्छु म, अहिले जो प्रतिपक्षले उक्साइराखेको छ एमाले खास गरेर पहिलो बोल्न दिनुपर्छ भनेर उक्साएको छ नि त, बोल्न दिएको थियो जनार्दन शर्मालाई त्यतिखेर। प्रश्न यहाँनिर छ नि त। अहिले पो घाँटी जोड्यो होला एमाले र माओवादी, तर त्यतिखेर जनार्दन शर्मालाई बोल्न दिएको थियो, रोस्टरमा जान दिएको थियो, दिएन नि त। कुरो यो हो। त्यस कारणले गर्दा
नदिने, बोल्न नदिने, छानबिन समिति नआइकन बोल्न नदिने,
होइन होइन होइन, गृहमन्त्री मात्र होइन, कोही पनि बोल्न पाइँदैन अब त।
बोल्न पाइँदैन।
सरकारी कार्यसूचीमा प्रवेशै हुन्न अब संसद। अझ कडा ढङ्गबाट अब संसदमा हामी उपस्थित रहन्छौँ।
हिजोदेखि थप सशक्त भएर जाने हो तपाईँहरू। झन्
निश्चित रूपमा अब चाहिँ नि यति धेरै
पेल्न आँटे भन्ने मनस्थिति डेभलप भयो तपाईँहरूको।
सहकारी पीडितहरूलाई न्याय दिने कसले हामीले? कुरो यो सिधा कुरा। सहकारी ठगहरूको आरोप लागेहरूलाई प्रमाणित गराएर त्यसपछि कानुनको कर्गमा उभ्याउने र अर्कोपट्टि सहकारी पीडितहरूलाई न्याय दिने,
मुख दुईतिर फर्क्यो हिजोदेखि, लगभग लगभग फर्केला कि जस्तो देखिएको थियो। कुनै हालतमा अब बनाउन सकिँदैन भन्ने सत्तापक्ष अर्को निर्णयमा पुग्यो, कुनै हालतमा अब त झन् सशक्त भन्ने तपाईँहरू अर्को निर्णयमा पुग्नुभयो। अब त झन् जटिलता स्थिति आइलाग्यो।
त्यो सरकारको गैर जिम्मेवारपन हो। संसद चलाउने या नचलाउने हामीले पहिल्यैदेखि भन्दै आएका छौँ, सरकारको हातमा छ,
अब बजेट आउनुपर्ने छ 15 गते।
सरकारको हातमा छ। त्यस कारणले गर्दा सरकार चाहिराखेका छैन, सरकार चाहिराखेका छैन, चोरबाट उपयोग गर्न खोज्दैछ।
तपाईँहरूले पनि अड्किया ठाउँमा तानिदिउँ भन्न खोजे हो, बजेट ल्याउनु पर्ने छ यही बेला हो, खिच्नुपर्छ भने
अर्क्या ठाउँमा होइन, अर्क्या ठाउँमा अहिले हामीले कति स्पेस दिने सत्तालाई, सत्ता पक्षलाई कति स्पेस दिने? अघिल्लो चाहिँ नि संसदमा स्पेस दिए होइन, खालि चाहिँ नि आरोपित मन्त्रीलाई बाहेक हामीले सबै सरकारी सूचीलाई अगाडि बढ्न दियौँ, आरोपित मन्त्री बाहेक। त्यसलाई हाम्रो कमजोरी ठानियो क्या, सत्ता पक्षले कमजोर ठान्यो। त्यो कमजोरी थिएन हाम्रो, तर हाम्रो त्यो सदाशयता थियो। संसदप्रतिको मर्यादालाई कायम राखौँ भनेर नै अगाडि बढेका थियौँ। उल्टै कमजोरी ठान्ने अनि हेप्ने, पेल्ने, ठोकिदिने हो, काङ्ग्रेसलाई भगाइदिने हो।
अब के हुन्छ, अब के हुन्छ, अब अलिकति थोरै समय बाँकी छ, अब के हुन्छ? आज पनि बैठक छ, सभामुखले बैठक बोलाउनु भएको छ, आज पनि त्यस्तै ठेलमठेल हात हाल हाल झन् उग्र, तपाईँले भन्नुभयो झन् उग्र, अब एमाले झन् अर्को प्लानमा आउने होला।
छ होइन, उग्र होइन। हामी जति जे भने पनि एउटा कुरो बुझ्नुहोस्, हामी वेल घेराउमै छौँ होइन, र यो समस्याको समाधान हामीले जुन भनेका छौँ बटम लाइन, त्यो समिति गठन नभएसम्म कार्यसूचीमा प्रवेश हुँदैन। यो कुरो बुझ्न आवश्यक छ।
हिजो त प्लान थिएन भने अब त झन् प्लानिङका रूपमा जाने हो, तपाईँहरू पनि झन् सशक्त जाने, एमाले झन् अरू अट्याकमा आयो भने त सदन त झन् रणभूमि होला जस्तो स्थिति भयो।
होइन, प्लानिङ सानिङ के, प्लानिङ सानिङ के एट्याक के, एट्याक के होइन, एट्याक के, मुक्का हान्ने, संसद मुक्का हान्ने तलब त होइन,
भने पनि देखियो नि, कुर्सी उचालेर ठोके पनि त्यही संसदमा देखे है तपाईँ मैले
होइन फेरि होइन, हामीले ठोकेका छौँ
अहिले हामीले देखे नि, त्यो परिस्थिति पनि आउँछ नि आउन त।
त्यो होइन होइन, सत्ता पक्षले नै कुर्सी भाँच्दै ठोक्न आउँछन् भने त्यसमा त चाहिने हाम्रो केही भन्नु छैन।
प्रतिकारमा त तपाईँहरू पनि जाने होला नि फेरि आइसकेपछि त
होइन होइन, हामी चाहिँ नि वेल घेराउमै हुनेछौँ। कुरो यति बुझ्नुहोस्, सदन चल्दैन हाम्रो चाहिँ नि।
सदन चल्दैन।
मैले अघि नै भनिसकेँ, फेरि पनि संसदीय छानबिन गठन नगरेसम्म संसद चल्दैन। प्रश्न
तपाईँहरू र रासोपा बिचमा बार्गेनिङ जस्तो देखियो। मनिषजीले हिजो के भन्नुभएको छ भने अब काङ्ग्रेसका पदाधिकारी लेभलका फाइल खोल्ने भए मात्रै संसदीय छानबिनको कुरा उठाउँदा हुन्छ। यो के भयो? भित्रभित्र तपाईँहरू बार्गेनिङमा हुनुहुन्थ्यो, उहाँले के बोलेको थियो?
छैन, बिल्कुल छैन। त्यही त भन्छु म, अपरिपक्वता, गैर जिम्मेवार।
अब त सबैको फाइल खोल्नेले आर्जुजीको खोल्ने,
होइन न, खोले भइहाल्यो त, कसले रोकेको छ अहिलेसम्म? कसले रोकेको छ भन्नुहोस् त, अहिलेसम्म कसले रोकेको छ?
अब एग्रेसिभ जाने रे गृहमन्त्री त
होइन, कसले रोकेको छ त? तर एउटा कुरो के हो भन्दाखेरि फाइल खोल्न हुन्छ, त्यसमा कुनै हामी नखोल्नुहोस् भनिराखेका छैनौँ, खोले भइहाल्यो त। तर चाहिँ नि यत्रो आपराधिक आरोप लागिसकेपछि, अपराध हो नि त जनतालाई ठग्ने, ठगी काण्ड भने त, आरोप लागिसकेपछि उनीमाथि छानबिन हुनुपर्छ कि पर्दैन? प्रश्न यो हो।
फाइल खोलेको कुनै पनि काण्डका कुनै पनि कुराहरूको फाइल खोले भयो, त्यसमा
खोल्दै हुन्छ, खोले हुन्छ बाबा। गिरिबन्धु टी स्टेटदेखि लिएर के के खोल्नुपर्छ सबै खोले हुन्छ।
राजसभाका नेताहरूको कुराले त बार्गेनिङै चलिरहेको जस्तो सुने मैले त, बुझेँ मैले त।
होइन, उनीहरू त त्यही बार्गेनिङ हो नि, जहिले पनि ब्ल्याकमेल गर्ने, बार्गेनिङ गर्ने। अहिले के भन्छन् थाहा छ?
तपाईँहरू यो फाइल नखोलिदिनुहोस् है भनेर भने जस्तो र यो संसदीय समिति अड्डान कस्या जस्तो।
पढ्नु, यता सुन्नुहोस्, यता सुन्नु न, तपाईँलाई थाहा छ उनीहरू के भन्छन् सत्ताभित्र, बाहिर पनि आएकै कुरा हो नि त। यदि संसदीय छानबिन समिति गठन गर्ने हो भने हामी सत्ताबाट बाहिरिन्छौँ भन्छ कि भन्दैन राष्ट्रपतिले। त्यो भने के ब्ल्याकमेल होइन? अहिलेको प्रधानमन्त्री बिचरा ब्ल्याकमेलिङमा परिरहनु भएको छ। यतिसम्म ब्ल्याकमेलिङमा परिसक्नुभयो कि जीबी राई भगाएको त पहिलो तपाईँ अहिलेकै प्रधानमन्त्री, तत्कालीन सरकार भनेपछि त प्रधानमन्त्री र गृहमन्त्री उहीँ हुनुहुन्छ र गृहमन्त्री लाइन मिनिस्टरको हिसाबले गृहमन्त्री नारायण काजी, उहाँलाई यति ठुलो जग्गा नै आरोप लगाइदियो त नि अहिलेकै गृहमन्त्रीले, होइन?
प्रधानमन्त्री त उहीँ हुनुहुन्छ, गृहमन्त्री लगाइदिनु भयो, त्यो त चितवनमा पुगेर भनिदिनु भयो नि।
त्यही त नि।
चितवनमै फेरि प्रचण्डजीले भन्नुभयो वाहियात कुरा हो।
वाहियात कुरो भनेपछि त त्यो वाहियात कुरा गर्नेलाई फेरि चेपेर राख्नु पछाडि के, बर्खास्त गर्न नसक्नु पछाडि के, उहाँलाई पनि एउटा पढ्नु न
तपाईँ सहितको क्याबिनेट हुँदाखेरि प्रचण्डजीले भगाउने कुरा गर्नुभएको थियो जीबी राई, तपाईँ पनि त्यही हुनुहुन्थ्यो नि क्याबिनेटमा त्यति बेला त।
के को होइन के को भगाउने कुरा गर्नु। त्यतिखेर इन्भेस्टिगेसन भइराखेको थियो। नारायण काजी श्रेष्ठ अन्तर्गतको प्रहरी जुन प्रशासन थियो इन्भेस्टिगेसनकै क्रममा थियो, होइन? त्यस कारणले त्यस्तो भगाउने सगाउने भन्ने कुरा पनि हुन्छ, बेकार कुरा।
प्रचण्डले भगा त होइन रहेछ, गृहमन्त्रीले त आरोप लगाइदिनु भएको छ फेरि।
तेरिका आरोप लगाए, त्यस्तो आरोप लगाउने मान्छेलाई अचम्मको कुरो के भने त्यस्तो आरोप लगाएको मान्छेलाई किन प्रधानमन्त्रीले चेपेर राख्या भन्दाखेरि उहाँलाई सत्ताको मोह, प्रधानमन्त्री पदको मोह बढी भयो। प्रधानमन्त्री पद त मैले उहाँलाई पनि भनेको छु भेटेर, म मन्त्री भएको बेला प्रधानमन्त्री पद आउँछ जान्छ, तर तपाईँ कति पनि नडगमगाउनुहोस्, निष्ठाको चाहिने राजनीतिबाट अघि बढ्नुहोस् भनेर भन्ने मान्छे त मै हुँ। उहाँलाई प्रधानमन्त्री र म कानुन मन्त्री भएको बेलामा, उहाँ प्रधानमन्त्री म कानुन मन्त्री भएको बेलामा भनिसकेपछि अहिले डगमगाउनु भयो क्या। अहिले
थोरै थोरै जीबी राई पक्रिन नसक्नुको कारण चाहिँ के?
अब पार्टनर होइन, तेरिका प्रोसेस भयो होइन, प्रोसेस चलिराखेको थियो।
तपाईँ सहितको क्याबिनेट हुँदाखेरिदेखि नै प्रोसेस गरेको
उनी चाहिँ नि नेपालबाट फरार भइसकेको अवस्था थियो। त्यतिखेर कुनै कुनै अहिलेका ठुला कुरा गर्नेहरू कहिले इन्डिया कहिले मलेसिया गएर नि जीबी राईसँग भेटेको भन्ने हामीसँग सूचना छ। गएकै पनि हो, ढाँट्न मिल्दैन। अहिले ढाँट्छन् त, ढाँट्न त कहाँ गएको भनिदिन पनि सक्छ होइन। त्यस कारणले गर्दाखेरि उतिखेरै उनी यहाँ थिएनन्, तैपनि इन्भेस्टिगेसन यहाँ सुरु भइसकेको थियो त्यतिखेर होइन। र चाहिँ नि अहिले त अब कहाँबाट समात्नु, जीबी राईको जस्तो मुटु हुनुपर्छ भनेर अहिलेको गृहमन्त्रीले भनेको सुन्नुभएको छ तपाईँले?
त्यो त टेलिभिजन छोड्दा भने
त्यही त, त्यो त उनको उनीप्रतिको चाहिँ नि कस्तो खालको त्यही हो मैले आकाश र पातालबाट, तर धरतीबाट होइन नि।
आकाश पातालबाट ल्याउँछु भन्ने नि उहीँ हो नि फेरि संसदमा तपाईँसँग सुने नि, तपाईँहरूको अगाडि बसेर बोले।
जीबी राई धरतीमा छन्, तर उनी खोज्न कता जाने रे भन्दा आकाशतिर जाने रे, पातालतिर जाने रे भनेपछि त्यो चाहिँ नि धरतीमा हो भएको जीबी राईलाई उनी आफै भेट्छन्, तर अनि के भनिदिन्छन्, आकाश र पातालबाट चाहिँ नि खोजेर ल्याउँछु भन्छन्।
यो सरकारले नसके कि रविजीले नपक्रिया, तपाईँको अब अनुभव अब
मेरो अनुभवमा चाहिँ नि राज्य संयन्त्र चाहिराखेको छैन।
छैन, किन के कारण हुनसक्छ? उहाँ पक्रियो भने के हुन्छ र त्यस्तो सहकारीहरूको पीडितको झन् समस्या समाधानतिर जान्छ,
ए बाबा, अनि यो होइन, कसै समस्या समाधान, यहाँ त समस्या समाधान गर्नुभन्दा आफू जोगिने कुरो छ नि त गृहमन्त्रीजीको।
उहाँलाई पोल खोलिदिन्छन् भनेर नपक्रिया, सिधा कुरा भनिदिनु न, सिधा।
यस, सिधा कुरा त त्यही त हो नि।
त्यही हो, जीबी पक्रियो भनेदेखि मेरै पोल खोलिदिन्छन्, त्यसकारण म फेरि जेलतिर जानुपर्छ भन्ने लाग्यो तपाईँलाई।
के अर्को कुरा पनि मलाई बरु आशंका छ, जीबी राई चाहिँ नि जिउँदो आउनको लागि धेरै कठिन देख्छु म, यस्तै हो भने
ओहो, तपाईँले फेरि गम्भीर कुरा उठाउनु भयो नि त।
गम्भीर रहेछ यो त, किनभने हामीले धेरै पटक हेरेका छौँ जीबी राई चाहिँ नि आएपछि धेरैको पोल खुल्नेवाला छ।
राज्य सत्ता लागि पर्छ भन्नु खोज्नुमा
म के भन्दैछु भने जीबी राई आयो भने धेरैको पोल सत्य तथ्य बाहिर आउँछ। त्यसो भएपछि उनलाई जिउँदो ल्याउन खोज्दैछ भने मलाई पत्यार लागेन।
यो सरकारले, गृहमन्त्रीले यो गम्भीर आरोप हुनसक्छ नि धनराजजी, उपसभापतिज्यू।
गृहमन्त्रीजीबाट आरोप होइन नत्र होइन भने मैले भनेको आकाश पाताल किन धरतीमा छन्, मैले जीबी राई भन्दैछु, धरतीमा भएको मान्छेले खुर्को ल्याए भइहाल्यो नि। त्यस कारणले गर्दाखेरि उहाँले नल्याउन खोज्या के कुरो यो हो नि त।
प्रपञ्च अर्कै रचिरह हो
मलाई त्यस्तो आशंका छ, भयङ्कर आशंका छ।
तपाईँको आशंका।
त्यो आशंका आशंकामै रहोस्।
अन्तिममा एउटा प्रश्नको जवाफ दिनुहोस्, गिरिबन्धु टी स्टेटको फैसलादेखि ओलीजी आक्रोशित हुनुहुन्छ?
सर्वोच्च
आक्रोशित र आक्रामक क्या सर्वोच्चले न्याय गर्ने।
र यो काङ्ग्रेसपट्टि भनेर 70 बिघा जमिन बेच्ने त काङ्ग्रेस हो। यो केसले गर्दाखेरि हिजोको परिस्थिति निर्माण भयो भन्नेमा तपाईँलाई कतिको लागेको छ?
यस्तो के भन्दाखेरि पहिलो कुरो त गिरिबन्धु टी स्टेटको बारेमा अदालतले फैसला गर्यो र त्यो राम्रो फैसला भन्छु म। सट्टापट्टा गर्न नपाइने, बेचबिखन गर्न नपाइने, बाँझो राख्न नपाइने, यति राम्रो फैसला गर्दै गर्दा ओलीजीलाई टाउको दुख्यो होइन, टाउको दुख्यो।
उहाँको क्याबिनेटले बनाएको कानुन, सदनले पास गरेको कानुनलाई बर्खास्त गरिदियो नि त अदालतले।
त्यही त म पढ्नु न, पढ्नुहोस् न, ओलीजीलाई टाउको दुख्यो। किन भन्दाखेरि ओलीजीकै पार्टी 2052 सालमा सरकारमा भएको बेलामा 51 बिघा जग्गा अर्को चाहिने उसलाई बेच्न पाउने भनेर निर्णय गरेको छ है। ओलीजीलाई त्यो भ्याउ भएन सक्याएर बिचरा उल्टै काङ्ग्रेसलाई केही थाहै हुन्न, त्यसैले मैले बोलेपछि त्यही हुन्छ भन्ने लाग्यो होला ओलीजीलाई। उहाँले यति ठुलो गलत बोल्नुभयो। 19 बिघा चाहिँ नि पञ्चायतकालमै बेचिएको अवस्था रह्यो। अनि 51 बिघा जमिन 2052 सालमा मनमोहन अधिकारी प्रधानमन्त्री, के मैनालीजी भूमि सुधार मन्त्री र उहाँ ओलीजी आफै गृहमन्त्री भएको बेलाको क्याबिनेटले निर्णय गरेर 51 बिघा बेच्ने निर्णय गरेको छ। त्यसलाई त्यो कुरालाई 2060मा सूर्यबहादुर थापा सायद प्रधानमन्त्री भएको बेला त्यो बेच्नको लागि दिएको छ क्या, अनुमति दिएको छ।
अनुमति दिएको छ।
भनिसकेपछि यो कुरा उल्टै हाम्रो टाउको माथि फालिदिने।
त्यो कुरोले एग्रेसिभ भयो भन्ने लाग्छ कि लाग्दैन तपाईँलाई हिजोको परिस्थिति निर्माण हुनुमा?
यता सुन्नु न, मलाई लाग्छ उहाँलाई त्यो पनि अब त म माथि यस्तो काण्ड नि आउने भयो, गिरिबन्धु टी स्टेट काण्ड नि भनेर झन् एग्रेसिभ भएको जस्तो लाग्छ।
अन्तिममा कसरी निस्किन्छ समाधान त्यति बताइदिनुहोस्। तपाईँ जिम्मेवार पदाधिकारी, काङ्ग्रेसको उपसभापति, तपाईँले समाधान दिन सक्नुहुन्छ,
समाधान एकदम समाधान भनेको लाखौँ सहकारी पीडितहरूको बचत जुन अपचलन भएको छ त्यसको फिर्ताका लागि वे आउट गर्नका लागि एउटा संसदीय छानबिन समिति गठन गर्ने बित्तिकै यो सम्पूर्ण समस्या समाधान हुन्छ।
नभए यत्तिकै गतिरोध जान्छ। गृहमन्त्रीले भने जस्तो 4 वर्ष तपाईँहरू अवरोध गर्नुहुन्छ,
गृहमन्त्रीको गैर जिम्मेवार ढङ्गको कुरा भन्दा पनि सायद मलाई लाग्छ अब प्रधानमन्त्रीमा यो जिम्मेवारी छ, प्रधानमन्त्रीले हेरौँला, चल्दैन।
के गर्छ हेरौँ, तर सदन चाहिँ चल्दैन। हस् उपसभापतिज्यू, तपाईँको अमूल्य विचार र समयको लागि म धेरै धेरै धन्यवाद हिमालय टेलिभिजनको तर्फबाट।
यहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद छ।
Thank you so much. दर्शकवृन्द, आजको लागि समय सक्यो, आगे दिनुहोस्, नमस्कार।